इरान इजरायल तनाव उत्कर्षमा पुग्यो। इजरायलको आक्रमणपछि इरानको जवाफी हमला। इरानले भर्खरै इजरायलको राजधानीमा हान्यो ब्यालिस्टिक मिसाइल, 2 जनाको मृत्यु, 60 जना भन्दा बढी घाइते। इजरायलले इरानमाथि गरेको भीषण आक्रमणमा 78 जनाको मृत्यु। नेपालको परराष्ट्र मन्त्रालयले भन्यो, इरान र इजरायलमा रहेका नेपालीले पर्याप्त सावधानी अपनाउनु। भारतको अहमदाबादमा दुर्घटनाग्रस्त एयर इन्डियाको विमानको ब्ल्याक बक्स भेटियो। ब्यालिस्टिक मिसाइल हानेर इजरायल विरुद्ध जवाफी आक्रमण गर्दै इरान। इजरायली सेनाले नागरिकलाई दियो सुरक्षित स्थानबाट बाहिर निस्कन अनुमति। इरान विरुद्धको आक्रमणमा अझै कडा कारबाही हुने प्रधानमन्त्री नेतान्याहुको चेतावनी। र इजरायल र इरानलाई संयम अपनाउन विश्व नेताहरूको आग्रह। इरानमाथि इजरायलको आक्रमणपछि नेपालले भन्यो, परिस्थितिलाई नजिकबाट निहालिरहेका छौँ। भारतले 1 खर्बमा कोशी ब्यारेज नहर विस्तार गर्दै नेपाल भने बेखबर। नमस्कार। विश्वभरका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। इरानले इजरायलमा ब्यालिस्टिक मिसाइल प्रक्षेपण गरेको छ। इरानी आक्रमणका कारण इजरायलको जेरुसलममा विस्फोटको आवाज सुनिएको र तेल अभिभमा कालो धुवाँ देखिएको बीबीसीका संवाददाता आयोन वेल्सले बताएका छन्। प्रतिशोधात्मक हमलापछि इजरायली अस्पतालमा 40 जनाको उपचार भइरहेको र तीमध्ये 2 जनाको अवस्था निकै गम्भीर रहेको बताइएको छ। इरानको इस्लामिक क्रान्तिकारी गार्डको तर्फबाट जारी विज्ञप्तिमा उनीहरूले इजरायलको सैन्य केन्द्र र एयरबेस सहित दर्जनौं लक्ष्यमा हमला गरेको बताएको छ। यसैबीच भर्खरै आएको समाचार अनुसार इरानले इजरायली आक्रमणको जवाफ दिन थालेको छ। शुक्रबार 100 भन्दा धेरै ड्रोन आक्रमण गरेको इरानले त्यसपछि मध्यरातमा ब्यालिस्टिक मिसाइल हानेको हो। इरानले पहिलो चरणको जवाफी कारबाहीमा ब्यालिस्टिक मिसाइलको आक्रमण गर्दा एक महिलाको मृत्यु भएको समाचार टाइम्स अफ इजरायलले लेखेको छ। समाचार अनुसार ती महिला सुरुमा गम्भीर घाइते भएकी थिइन्, पछि अस्पतालमा उनको मृत्यु भयो। इरानबाट हानिएको मिसाइल आक्रमणमा अन्य 60 भन्दा बढी व्यक्ति घाइते भएका छन्। तिनमा केही व्यक्तिहरू गम्भीर रूपमा घाइते भएका छन्। इरानको जवाफी कारबाहीपछि आइडिएफले इजरायली रक्षा बल नागरिकहरूलाई तोकिएको सेल्टरमा बस्न आग्रह गरेको छ। आइडिएफले इरानबाट सयौं रकेट इजरायलीहरूतर्फ हानिएको जनाएको छ। मगेड डेभिड ओडम इजरायलले एम्बुलेन्स सेवाका अनुसार इजरायलको छर्राले इन्टेन्सिभ केयर युनिटमा क्षति पुर्याउँदा 2 जना एम्बुलेन्स कर्मी घाइते भएका छन्। आइडिएफले केही मिसाइलहरू र इन्टरसेप्ट गरिएको जनाए पनि कतिवटा रोकिए भन्ने खुलाएको छैन। आइडिएफ होम फ्रन्ट कमान्डले इरानको तेस्रो ब्यालिस्टिक मिसाइल आक्रमणपछि नागरिकलाई सेल्टरमा जान अनुमति दिएको छ। अर्को सूचना नभएसम्म सेल्टर नछाड्न भनिएको जेरुसलम पोस्टले उल्लेख गरेको छ। भारतको संघीय मन्त्री परिषदले गत मार्च 28मा सिंचाई सुविधा बढाउन र बाढी व्यवस्थापन गर्न प्रधानमन्त्री कृषि सिंचाई योजना घोषणा गरेको थियो। सिंचाई लाभ कार्यक्रम अन्तर्गत बिहारको कोशी मेची अन्तर्राज्य लिङ्क परियोजना अनुमोदन गरेको हो। भारतले कोशी ब्यारेजमा रहेको हालैको पूर्वी नहरको संरचनागत क्षमता बढाउँदै महानन्द नदीबाट विस्तार गर्ने योजना रहेको छ। नेपाल भारत सीमा भएर बग्ने मेची नदीलाई भारतमा महानन्द भनिन्छ। कोशीको पूर्वी मुख्य नहरलाई पुनर्निर्माण गरेर बिहारको महानन्द बेसिनमा सिंचाई विस्तार गर्न अतिरिक्त कोशी पानीको एक भागलाई डाइभर्सनको परिकल्पना गरेको छ। यो नयाँ परियोजना शिलान्यासपछि सत्तारूढ दल भारतीय जनता पार्टी बीजेपीलाई राजनीतिक लाभ हुने अनुमान गरिएको छ। परियोजना कार्यान्वयन गर्न 62 अर्ब 82 करोड 32 लाख भारतीय रुपैयाँ लागत अनुमान गरिएको छ। उक्त परियोजनामा बिहार सरकारलाई केन्द्रीय सहायताको रूपमा 36 अर्ब 52 करोड 56 लाख भारतीय रुपैयाँ समावेश रहेको छ। परियोजना आगामी मार्च 2029 सम्ममा सम्पन्न हुने कार्यतालिका बनेको the economic टाइम्सले जनाएको छ। हाल पूर्वी नहरबाट 425 घनमिटर प्रति सेकेन्ड पानी बहाव भइरहेकोमा क्षमता बढाएर 573 घनमिटर प्रति सेकेन्ड पानी भारतमा सिंचाई गर्न लैजाने योजना भारतको रहेको छ। कोशीमा सुक्खायाममा पानीको बहाव घटेर औसत प्रति सेकेन्ड 700 घनमिटरमा झर्ने गरेको छ। झन्डै 600 घनमिटर पानी सिंचाईका लागि प्रवाह हुँदा सुक्खायाममा कोशीमा पानीको प्रवाह धेरै कम हुने देखिएको छ। पूर्वी कोशी नहर प्रणालीद्वारा सिंचाई गरिएको 1,57,000 हेक्टर जमिनमा अभावको आपूर्ति पनि पुनर्स्थापित गर्नेछ। थप कोशीबाट लगभग 2050 घनमिटर प्रति सेकेन्ड अतिरिक्त पानी महानन्द कमाण्ड क्षेत्रमा पठाइने भएको छ। उक्त कोशी पूर्वको मुख्य नहर पुनर्निर्माण गरी 117 किलोमिटर परको महानन्दसम्म विस्तार गर्ने योजना रहेको छ। कोशीको पूर्वी नहर 41 किलोमिटर रहेको छ। परियोजना बनेपछि सुक्खा मौसममा बिहार राज्यको अररिया, पूर्णिया, किशनगञ्ज र कटिहार जिल्लाका थप 2,10,516 हेक्टर कृषि भूमिमा थप सिँचाइ उपलब्ध गराउने लक्ष्य राखेको छ। कोशीको पूर्वी नहरबाट 4,20,000 हेक्टर जमिनमा सिँचाइ हुँदै आएको छ। यस्तै कोशी पश्चिम नहरबाट 3.5 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुगेको छ। पूर्वी र पश्चिमका साथै विस्तारबाट बिहारमा 10 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ। नहर विस्तारमा 112वटा पुल, साइफन लगायत ठूला संरचना बन्ने भएका छन्। भारतले पुनर्निर्माण गर्न लागेको पूर्वी नहरको हेडवर्क्स नेपालभित्र पर्छ। कोशी ब्यारेज संरचना सीमाभन्दा 8 किलोमिटर माथि नेपालको हनुमान नगरमा पर्छ। भारतले बाढी नियन्त्रणभन्दा पनि सिँचाइ गर्न पानी चाहेको छ। सन् 1966 डिसेम्बर 19मा भएको कोशी सम्झौता संशोधनमा कुनै पूर्वाधार बनाउनु परेमा नेपालको सहमति लिनुपर्ने व्यवस्था रहेको छ। कोशी सम्झौता संशोधन सहित दफा 1 को उपदफा 3 मा कोशी आयोजना क्षेत्रमा निर्माण हुने हरेक संरचना नेपाल सरकारको सल्लाह र पूर्व सहमतिमा मात्र भारतले अघि बढाउन सक्नेछ। कोशी ब्यारेजमा कुनै काम वा अनुसन्धान गर्नु परे नेपाल सरकारको थप अनुमति लिनु कोशी सन्धिमा उल्लेख रहेको छ। तर उसले एकपक्षीय रूपमा बाँध संरचनाको क्षमता बढाई पानी लैजाने योजना बनाएको छ। केन्द्रीय मन्त्री अश्विनी वैष्णवले नेपालसँग परियोजनाबारे छलफल भएको बताएका छन्। यसले बिहारको बाढी व्यवस्थापनमा ठूलो प्रभाव पार्ने अपेक्षा गरिएको जानकारी मन्त्री वैष्णवले दिएको the economic टाइम्सले उल्लेख गरेको छ। तर यसबारे नेपाल बेखबर देखिन्छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका प्रवक्ता सागर गौतमले यो विषयमा जानकारी नभएको बताए। नेपाल भारत संयुक्त प्राविधिक समिति र नेपाल भारत संयुक्त जलस्रोत सचिव स्तरीय बैठकमा पनि यसबारेमा कुरा नभएको बताइएको छ। सन् 1965मा भारतीय प्रधानमन्त्री लालबहादुर शास्त्रीको नेपाल भ्रमणका बेला सन् 1966 डिसेम्बर 19मा कोशी सम्झौता संशोधन भएको थियो। 1954मा भएको सम्झौताको अधिकांश दफा संशोधन भएको विश्लेषक काफ्लेले जानकारी दिएका छन्। नेपालतर्फबाट जलस्रोत मन्त्री यादव प्रसाद पन्त र भारततर्फबाट श्रीमन नारायणले हस्ताक्षर गरेका थिए। कोशी सम्झौताको अवधि 179 वर्ष रहेको छ। बालुवा थुप्रिएका कारण कोशी ब्यारेजको क्षमता घट्दै गएको छ। कोशी ब्यारेजले प्रति सेकेन्ड 26,900 घनमिटर पानीको बहाव थेग्ने काम गर्दछ। कोशीबाट औसत 1800 घनमिटर पानी प्रवाह हुने गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायली आक्रमणमा इरानका केही शीर्ष नेताहरू समेत मारिएको दावी गरेका छन्। राष्ट्रपति ट्रम्पले यो आक्रमणमा अमेरिका सामेल नभए पनि पूर्व जानकारी भनिरहेको बताएका छन्। राष्ट्रपति ट्रम्पले फक्स न्युजसँग भनी, इरानसँग परमाणु बम नहुन पनि सक्छ, हामीले फेरि पनि इरानसँग वार्ता हुने आशा राखेका छौँ, हेरौँ के हुन्छ। यद्यपि इरानी नेतृत्व तहका कतिपय यस्ता नेताहरू पनि छन् जो अब फर्केर आउने छैनन्। ट्रम्पले इजरायली हमलाभन्दा अघि मध्यपूर्वका एक प्रमुख अमेरिकी सहयोगी देशसँग पनि सम्पर्क गरेर यसबारेमा सूचना लिएको बताएका छन्। उनले त्यो देशको नाम भने खुलाउन चाहेनन्। इजरायलले शुक्रबार इरानमाथि हवाई आक्रमण श्रृङ्खला सञ्चालन गर्दै तेहरानका आणविक र सैन्य स्थलसहित 100 लक्ष्यमा आक्रमण गरेको बताएको छ। आक्रमणमा सशस्त्र बलका प्रमुख, इरानका रिभोल्युसनरी गार्डका प्रमुख र शीर्ष आणविक वैज्ञानिकको मृत्यु भएको छ। आक्रमणपछि इरानका सर्वोच्च नेता अयातुल्लाह अली खामेनीले इजरायललाई उसले आक्रमणका लागि कटु र पीडादायक भोग्न सामना गर्नुपर्ने चेतावनी दिएका छन्। इरानी मिडियाका अनुसार आक्रमणमा वरिष्ठ गार्ड कमान्डर समेतको मृत्यु भएको छ। इजरायली सेनाका अनुसार इरानले इजरायलतर्फ प्रतिक्रियामा 100वटा ड्रोन प्रक्षेपण गरेको र तिनलाई इजरायली रक्षा प्रणालीले रोक्ने कोसिस गरिरहेको बताएको छ। इजरायली सेनाले आक्रमणमा 200 लडाकु विमान संलग्न रहेको जनाएको छ। संयुक्त राज्य अमेरिकाले पनि इजरायली कारबाहीमा संलग्न नभएको स्पष्ट गरेको छ र तेहरानलाई आफ्ना कर्मचारी र स्वार्थमाथि आक्रमण नगर्न चेतावनी दिएको छ। तर तेहरानले इजरायलको अपरेसन संयुक्त राज्य अमेरिकाको समन्वय र अनुमति बिना गर्न सकिँदैन भन्दै संयुक्त राज्य अमेरिका परिणामका लागि जिम्मेवार हुने बताएको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इजरायलको अपरेसनले इरानको आणविक सम्वर्धन कार्यक्रमको मुटुमा प्रहार गरेको र नातान्जका आणविक सुविधा र आणविक वैज्ञानिकलाई लक्षित गरेको बताए। उनले इरान विरुद्धको अपरेसन जति दिन लाग्छ त्यति नै दिन जारी रहने समेत प्रश्न पारेका छन्। एक भिडियो वक्तव्यमा उनले प्रारम्भिक आक्रमण अत्यन्त सफल भएको समेत उल्लेख गरेका छन्। इजरायली कारबाहीमा इरानको रेभोल्युसनरी गार्डका नेता हुसेन सलामी र सशस्त्र बलका chief of staff Mohammad Bagheri मारिएको इरानी मिडियाले जनाएको छ। तेहरानमा आवासीय भवनमा पनि आक्रमण भएको र महिला तथा बालबालिका सहित धेरै नागरिकको मृत्यु भएको उसले बताएको छ।
तेहरानको मुख्य अन्तर्राष्ट्रिय विमानस्थल इमाम खामेनीमा हवाई यातायात बन्द गरिएको छ भने छिमेकी इराकले पनि आफ्नो हवाई क्षेत्र बन्द गरी सबै विमानस्थलमा सबै उडान स्थगित गरेको छ। रक्षामन्त्री इजरायल काट्जले तेहरानबाट जवाफी कारबाही अपेक्षा गर्दै इजरायलले आपतकालीन अवस्था घोषणा गरेको र आफ्नो हवाई क्षेत्र बन्द गरेको बताए। इरान विरुद्ध इजरायलको पूर्व नियोजित हमलापछि इजरायल राज्य र यसको नागरिक विरुद्ध मिसाइल र ड्रोन आक्रमण निकट भविष्यमा हुने अपेक्षा गरिएको छ, काट्जले भने। इजरायली सेनाले इरानसँग कुनै पनि मिनेट इजरायलमा आक्रमण गर्ने क्षमता रहेको विश्वास गरेको एक इजरायली सैन्य अधिकारीले बताएका छन्। इजरायली आक्रमणपछि तेलको मूल्य 12% बढेको छ भने सेयर बजार घटेको छ। यो आक्रमण यो क्षेत्रमा ट्रम्पको ठूलो द्वन्द्वको चेतावनीपछि आएको हो। यदि द्वन्द्व सुरु भयो भने इरानले यो क्षेत्रमा रहेका अमेरिकी सैन्य अड्डा लक्षित गर्ने धम्की दिएपछि अमेरिकाले मध्यपूर्वमा कर्मचारी कम गरिरहेको पनि राष्ट्रपति ट्रम्पले बताएका छन्। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले इरान विरुद्धको आक्रमणमा अझै कडा कारबाही हुने चेतावनी दिएका छन्। एक सार्वजनिक सम्बोधनमा उनले भने, अझै धेरै बाँकी रहेको छ, इरानी शासनलाई थाहा छैन उसले के भोगेको छ र के भोग्नेछ। उनले इजरायलले इरानका सैन्य र आणविक स्थलहरूमा आक्रमण गरिसकेको जानकारी दिँदै भने, हाम्रो लडाईँ इरानी जनतासँग होइन, इरानको शासनसँग हो। नेतन्याहुले इरानी जनतालाई स्वतन्त्रताको लागि उठ्न आह्वान गर्दै भने, यो तपाईहरूको स्वतन्त्रता हासिल गर्ने अवसर हो, तपाईहरूको ऐतिहासिक गौरव र झण्डा वरिपरि एकजुट हुनुहोस् र अत्याचारी शासन विरुद्ध आवाज उठाउनुहोस्। इजरायलले इरानमा आणविक केन्द्र र सैन्य ठाउँहरूमा आक्रमण गरी आणविक वैज्ञानिकहरू र सशस्त्र बलका प्रमुख सहित वरिष्ठ व्यक्तिहरूको हत्या गरेपछि विश्व नेताहरूले संयम अपनाउन आग्रह गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले फक्स न्युजलाई इजरायलले इरानमाथि आक्रमण गर्ने भन्दा पहिले नै आफूलाई जानकारी भएको बताएको अन्तर्राष्ट्रिय समाचार संस्था एएफपीले जनाएको छ। ट्रम्पले इरानले बदला लिएमा अमेरिका आफू र इजरायलको रक्षा गर्न तयार रहेको पनि बताएको खबरमा उल्लेख रहेको छ। यस्तै संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले दुवै पक्षलाई अधिकतम संयमता अपनाउन आग्रह गरेका छन्। कुनै पनि हालतमा गहिरो द्वन्द्वमा नडुब्न आग्रह गरेको उनका प्रवक्ताले बताएका छन्। यस्तै चिनिया विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले दुवै देशलाई क्षेत्रीय शान्ति र स्थिरतालाई बढावा दिन र तनावलाई कम गर्न आग्रह गरेका छन्। यस्तै फ्रान्सका विदेश मन्त्री जिन नोएन ब्यारोटले दुवै देशलाई कुनै पनि तनावबाट जोगिन आग्रह गरेका छन्। यस्तै कतारले इरानमाथि भएको इजरायली आक्रमणको कडा निन्दा र भर्त्सना व्यक्त गरेको छ। कतारको विदेश मन्त्रालयले दुई देशबीचको तनावले क्षेत्रीय सुरक्षा र स्थिरतालाई धम्की दिने तथा तनाव कम गर्ने र कूटनीतिक समाधानमा पुग्ने प्रयासहरूमा बाधा पुर्याउने बताएको छ। यस्तै बेलायती प्रधानमन्त्रीले तनाव तुरन्त घटाउन दुवै देशलाई आग्रह गरेका छन्। भारतको अहमदाबाद सहरको आवासीय क्षेत्रमा बिहिबार दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स रेकर्डर भेटिएको छ। अहमदाबादबाट बेलायतको लन्डनका लागि उडेको एयर इन्डियाको बोइङ 787-8 ड्रिमलाइनर विमान झन्डै 100 मिटरको उचाइमा नपुग्दै दुर्घटनामा परेको थियो। विमानका चालक दलका सदस्यसहित विमानमा चालक दलका सदस्यसहित 242 जना रहेका थिए। तीमध्ये 241 जनाको ज्यान गएको पुष्टि भइसकेको छ। एकजना बेलायती नागरिक विश्वास कुमार रमेश बाँच्न सफल भएका छन्। विमान दुर्घटना आवासीय क्षेत्रमा भएकाले थप 24 जनाले ज्यान गुमाएका पछिल्लो विवरण रहेको छ। यो सँगै मृतकको कुल सङ्ख्या 265 जना पुगेको छ। ब्ल्याक बक्स रेकर्डर भेटिएसँगै मृतकका परिवार र आफन्त तथा सम्बन्धित अधिकारीहरूले आवश्यक अनुसन्धानपछि दुर्घटनाको सत्य तथ्य पत्ता लाग्ने विश्वास गरेको बीबीसीले जनाएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले देशभरका नागरिकहरूलाई सुरक्षित स्थानहरूबाट बाहिर निस्कन अनुमति दिएको छ। तर सेनाले नागरिकहरूलाई सुरक्षित स्थानबाट धेरै टाढा नजान पनि सचेत गराएको छ। बीबीसीका अनुसार इरानबाट प्रहार गरिएका मिसाइलहरू रोक्न सैन्य कारबाही चलिरहेको भन्दै सर्वसाधारणहरूलाई सुरक्षित स्थानमा बस्न भनिएको केही समयपछि सेनाले उक्त कुरा बताएको हो। केही समय अगाडि सेनाले जनतालाई अर्को सूचना नआएसम्म सुरक्षित स्थानहरूमा जान निर्देशन दिएको थियो। आइडिएफले आफ्ना नागरिकलाई भनेको छ, कृपया गृह मोर्चा कमान्डोका निर्देशनहरू पालना गर्न जारी राख्नुहोस्। सेनाले पछिल्लो एक घण्टामा इरानबाट प्रक्षेपण गरिएका दर्जनौं मिसाइलहरूमध्ये केहीलाई रोकेको दावी गरेको छ। जहाँ मिसाइल खसेको रिपोर्ट आएको छ ती स्थानहरूमा अहिले खोजी तथा उद्धार टोली परिचालित रहेका छन्, सेनाले भनेको छ। बीबीसीका अनुसार रातको 1:30 बजेतिर जेरुसलममा 2 मिनट जति साइरन बजेको छ। यो अघिल्लो रात 24 घण्टा अगाडि साइरन बजेपछि दोस्रो पटक सुनिएको हो। झ्यालबाट हेर्दा आकाशमा धेरै ड्रोनहरू उडिरहेको देखिएको र ठूला तथा नजिकैका आवासीय क्षेत्रहरूमा विस्फोटका आवाज सुनिएका र झ्यालहरू पनि काँपिरहेका बताइएको छ।
इजरायलमा व्यापक रूपमा प्रयोग हुने साइरन एपमा देशभर रेड अलर्ट जारी गरिएको छ। समाचार संस्थाहरूले यी आवाजहरू आक्रमणका हुन् कि इरानी हमला रोक्न इजरायलले गरेका प्रतिआक्रमण हुन् भन्ने स्पष्ट नखुलेको जनाएको छ। इजरायल र इरान दुवैले पछिल्ला आक्रमणपछि आफूहरू पछि हट्ने अवस्थामा नरहेको जनाएका छन्। उनीहरूले युद्ध सुरु भएको भन्दै थप आक्रमण गर्ने संकेत गरेका छन्। यता इरानको इस्लामिक रेभोल्युसनरी गार्ड IRGCले जारी गरेको एक विज्ञप्तिमा उनीहरूले इजरायलका दर्जनौं ठाउँ, सैन्य केन्द्रहरू र एयरबेसहरूमा आक्रमण गरेका उल्लेख छ। विज्ञप्ति अनुसार इरानले यो सैन्य कारबाहीलाई ट्रु प्रमिस 3 नाम दिएको छ। विज्ञप्तिमा यस अपरेसनका थप विवरणहरू पछि सार्वजनिक गरिने बताइएको छ। यसैबीच इजरायली राष्ट्रिय एम्बुलेन्स सेवाले तेल अभिव महानगर क्षेत्रका कम्तीमा 5 जना घाइते भएका र उनीहरूलाई अस्पताल लगिएको जनाएको छ। नेपाल सरकारले इरान र इजरायल बीचको विकसित घटनाक्रमप्रति गहिरो चिन्ता व्यक्त गरेको छ। इजरायल र इरानबीच जारी द्वन्द्वलाई लिएर परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै उक्त देशमा रहेका सबै नेपाली नागरिकहरूलाई परिस्थितिप्रति सतर्क रहन आग्रह गरेको हो। नेपालले दुवै पक्षलाई तनाव बढ्नबाट बच्न र शान्ति र स्थिरताको लागि मेलमिलापपूर्ण दृष्टिकोण अपनाउन आग्रह गरेको छ। हालसालै इरान र इजरायल बीचको विकसित घटनाक्रमप्रति नेपाल गहिरो चिन्तित रहेको छ। हामीले परिस्थितिलाई नजिकबाट नियालिरहेका छौँ, परराष्ट्र मन्त्रालयबाट जारी विज्ञप्तिमा भनिएको छ। नेपालले दुवै पक्षलाई तनाव बढ्नबाट बच्न र शान्ति र स्थिरताको लागि मेलमिलापपूर्ण दृष्टिकोण अपनाउन आग्रह गर्दछ। वार्ताका लागि कूटनीतिक माध्यमहरूको प्रयोगले स्थितिलाई तनावमुक्त बनाउन महत्त्वपूर्ण भूमिका खेल्नेछ। नेपालले इजरायल र इरानबीच बढ्दो तनावलाई नजिकबाट नियालिरहेको बताएको छ। नेपाल सरकारको तर्फबाट परराष्ट्र मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै उक्त कुरा जनाएको हो। हालै इरान र इजरायलबीच विकासोन्मुख घटनाक्रमप्रति नेपाल गहिरो चिन्ता व्यक्त गर्दछ, विज्ञप्तिमा भनिएको छ। हामीले परिस्थितिलाई नजिकबाट नियालिरहेका छौँ। नेपालले दुवै पक्षलाई तनाव नबढाउन अनुरोध गर्दै उक्त क्षेत्र तथा बाहिर शान्ति र स्थिरता कायम गर्न मेलमिलापको नीति अवलम्बन गर्न आग्रह गरेको छ। वार्ताका लागि कूटनीतिक माध्यमहरूको प्रयोगले तनाव कम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। दोहा र तेल अभिवमा रहेका नेपाली दूतावासहरू इरान र इजरायलमा रहेका नेपाली समुदायहरूसँग सम्पर्कमा रहेको परराष्ट्रले जनाएको छ। दुवै देशमा रहेका सबै नेपाली नागरिकलाई परिस्थितिप्रति सतर्क रहन, पर्याप्त सावधानी अपनाउन र स्थानीय आदेशहरूको पालना गर्न परराष्ट्रले भनेको छ। भारतले नेपालको सहमति बिनै कोशी ब्यारेजमा सिँचाइको बृहत योजना अघि सारेको छ। परियोजनाको विस्तृत आयोजना प्रतिवेदन DPR तयार गरी निर्माणको तयारीमा रहेको छ। बिहारमा हुन लागेको विधानसभा निर्वाचनको पूर्व सन्ध्यामा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले परियोजनाको शिलान्यास गर्ने योजना रहेको छ। हवस् त, विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।